देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नेकपा नेता, यो भर्खरै यो जुन निर्णय गरेर एउटा उर्दी जारी गरेको छ सुकुम्बासी हटाउने भनेर बालेन्द्र सरकारले, होइन, यस विषयमा विभिन्न कुरा उठेको छन्।
हजुर हजुर हजुर,
देशमा सुकुम्बासी नै छैन भन्ने कुराहरू उठिरहेको छ, कतिपयले होइन सुकुम्बासी छन् भनिरहेको छ।
हो, हजुर
त्यस विषयमा आज थापाथलीमा केही प्रदर्शनहरू भइरहेको छ, राजसभा कार्यालय घेरिएका छन्।
हजुर
यस विषयमा के भन्नुहुन्छ?
हजुर। यो पहिलो कुरा त अब सुकुम्बासी देशमा छैनन् भन्नेहरू नि ती वास्तवमा सामन्त जमिनदारका सन्तान भएरै हो, उनीहरूले सुकुम्बासी देख्दैनन्। राजा महाराजा अभिजात वर्गले देशमा गरिबी सुकुम्बासी भएको कहाँ देख्छ उनीहरूले? देख्दैनन्। उनीहरूको यो गलत छ भाष्य। अब यदि देशमा सुकुम्बासी छैनन् भन्ने प्रमाणित गरेर उनीहरूले सार्वजनिक गर्नु पर्यो, ती त्यहाँ बस्ने बसोबास मानिसहरूको लगत लिनु पर्यो र ती सम्पूर्ण मान्छेहरू हुकुमबासी हुन्, तिनीहरूको फल्ना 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 ठाउँमा छ उनीहरूको बसोबास, उनीहरूको पुर्ख्यौली सम्पत्ति जग्गा जमिन त्यहाँ फर्क भन्नु पर्यो। अब त्यसो नगरी हचुवाका भरमा राज्यले यो त जनताको सरकार, दुई तिहाईको सरकार भनिएको छ। हिजो सुकुम्बासीहरूलाई जीवनदेखि हामी डोजर लगायो यदि सरकारले, हाम्रो सरकारले भनेदेखि प्रश्न गरेको छ जनताले रासोपालाई त्यतिखेर जीवनदेखि भोट माग्ने बेलामा हामी यदि सुकुम्बासीहरूकोमा डोजर लाउन कोही सरकार आएछ भने पहिलोचोटि हाम्रो छातीमा जीवनदेखि डोजर चल्नेछ भनेर चाहिँ स्वयं रासोपाका सभापति रवि लामिछानेले भनेको छ। त्यसो भएको हुनाले यसलाई यो जनतासँग जिस्किने काम नगरेको राम्रो। सरकारले एकदम प्रतिशोधको लडाइँ लड्न खोज्दैछ जनतासँग। यो यसको मुख्य उद्देश्य लक्ष्य चाहिँ के हो भन्ने कुरो चाहिँ हामीले बुझ्न जरुरी छ। राजनीतिक एउटा प्रतिशोध पनि यो साध्न खोजेको देखिँदैछ। यो त ओली सरकार भएकै बेलामा बालेनले चाहिँ भन्दै त्यहाँ ब्याक हट्नु परेको अवस्था थियो भने अहिलेसम्म किन त्यो सरकारले चाहिँ भनेदेखि त्यसको यत्रो चाहिँ सूचना प्रविधिको युग, आज त क्लिक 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 गरिसक्दा कहाँ कसको के छ सम्पत्ति सबै कुरो थाहा पाउने भनिएको छ राज्य। नेताका घर घर कहाँ कहाँ हो जलाउने, कहाँ कहाँ हान्ने, कहाँ कहाँ ठोक्ने सबै देख्ने, अनि सुकुम्बासी चाहिँ घर भएको नभएको नदेख्ने, त्यस्तो हुन्छ? यो हुन सक्दैन।
होइन, कतिपयले चाहिँ अब के भनिरहेको छ भन्दाखेरि सबै सम्पन्न परिवारका मान्छेले कब्जा गरेको देखियो, सुकुम्बासी भन्नेलाई नागार्जुनमा त्यत्रो अपार्टमेन्ट बनाइदिइरहेको छ भन्ने कुरा पनि आइरहेको छ, अथवा साँखुको माथिल्लो भेगतिर कतै जग्गा दिने भन्ने कुरा पनि आइरहँदाखेरि उनीहरूलाई बागमतीको तिरै चाहिने यो चाहिँ हो। यो जस्तै हेरौँ न, वारीपट्टिको बागमती कति फोहोर, ललितपुरपट्टिको बागमती कति सुन्दर। त्यस कारणले सहरको पनि स्वरूप बिग्रियो भन्ने कुरा पनि त छ नि त।
होइन, ठिक छ, सहरको सौन्दर्य बढाउने हो भने त्यो सबै कुरो दिने कुरो व्यवस्था गरेका छ भने कहाँ कहाँ गरेका छ, कसको कुन कुन घरधुरीको कहाँनिर कुन नम्बरको अपार्टमेन्टमा कहाँनिर बसोबास गर्ने भनेर टुङ्गो लगायो त त्यो सार्वजनिक गर्नु पर्यो नि सरकारले। त्यो टुङ्गो नगरी मैले फलानु ठाउँमा बनाइदिएँ त
बाबुराम भट्टराईको पालामै बनेको भन्ने कुरा आइरहेको छ नि त।
भन्ने कुराले भएन क्या, कामैले चाहिँ लगत निकालेर चाहिँ सार्वजनिक चाहिँ गर्नु पर्यो सरकारले। यो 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 परिवार फलानु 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 ब्लकमा फलानु ठाउँमा गएर बस्नु पर्यो भनेर व्यवस्था गर्नु पर्यो। अरू बाँकी हुकुमबासी रहेछन् यति यति चाहिँ तिनीहरूको पनि फलाना फलाना ठाउँमा उनीहरूको जग्गा जमिन देखियो, उनीहरूलाई हामीले दिनु परेन, हामीले जिम्मा लिनु परेन, कानुन अनुसार उनीहरूलाई हामी अगाडि बढाउँछौँ अब भन्नु पर्यो नि त। त्यस्तो
होइन, गाउँमा काहीँ न काहीँ त कसै न कसैको एक काल नभए पनि जग्गा छ, अथवा भएको जग्गा चाहिँ बेचेर उडाएर चाहिँ त्यहाँ आएर चाहिँ यसरी भन्नु गर्नु पाइँदैन भन्छ नि त।
अब बेचेर उडाएर सके भनेर आरोप लाएर त्यस्तो हचुवाको भरमा कुरा गर्न पाइँदैन। अहिले छैन भने ऊ छैन, उसको जीवनदेखि काहीँ न काहीँ व्यवस्था गर्ने राज्यको दायित्व हो। यो सबै सामन्त जमिनदारहरूको चाहिँ राज्य होइन यो।
तपाईँहरूले चाहिँ के गर्नुभएको थियो पहिला?
होइन, हामीले त छानबिन गर्ने भनेर काम अगाडि बढाउँछौँ, कतिलाई पूर्जा दिउँ, अनि त्यही कुरो देखेर त सामन्तहरू, यहाँका दलालहरू, यहाँका पुँजीपतिहरू, यहाँका राजा महाराजा अभिजात वर्गका मान्छेहरू अब सुकुम्बासीहरू जीवनदेखि अब धनी हुने भए, सबै सम्पन्न हुने भयो, हामी चाहिँ अब अन्देखा हामीलाई चाहिँ गर्ने भयो, हाम्रो कुनै खेलो फड्को हराउने भयो भनेर त आँतिएर यो काम गरे त। हामीले त अल्पमतको सरकार थियो।
होइन, जस्तो तपाईँले रवि लामिछानेलाई भन्नुभयो होइन, रविजीले भनेकै हो, जस्तो मेरो छातीमा पहिला चलाओस् डोजर भनेर भनेकै हो, होइन, आएको कुरो।
हजुर, हो, डोजर हो, थाप्न आउँछु भने हो।
तर तपाईँहरूले पनि त ढाँटिरहेको छ नि त धेरै कुराहरू।
होइन, हामीले ढाँटेका छैनौँ, क्लियर कट छ कुरा हाम्रो त।
तपाईँहरूबाटै सिकेको हो कि बा रविले?
होइन, हामीले सिक्नुपर्ने जरुरै छैन, हामीले सिकाएका छौँ।
तपाईँबाट सिकेको हो कि? त्यही त सिकेको।
होइन, अरूलाई हामीले त राम्रो पाठ सिकाएका छौँ, हामीले त सभ्य भव्य समाज बनाउनका लागि चाहिँ ठुलो प्रयत्न गरेका छौँ। हामीले यस्तो झुकियाएर जीवनदेखि झेलखेल षड्यन्त्र गरेर सत्ता कब्जा गर्ने कुनै हाम्रो मनसाय छैन।
त्यसो सुकुम्बासी छ, यो राज्य आतङ्कै हो।
हामी सिधा सिधा ल, यस्तो प्रतिशोध नभए यसको जीवनदेखि नियम होला नि त, एउटा सिस्टम होला, छानबिन गर्ने एउटा आयोग बन्ला। यत्रो दुई तिहाईको सरकार छ होइन, विशेषज्ञ यिनीहरूसँग त्यो छानबिन गर्ने ल्यागत सामर्थ्य छैन भने के को राज्य चलाएर बस्छन् यिनीहरू?
त्यति छानबिन गर्न नसक्ने हो राज्य? यस्तो बच्चा कुरा चाहिँ भनेदेखि प्रश्नै नगर्नुहोस् न तपाईँ।
होइन, आइरहेको कुरो हो नि त फेरि।
आइराखेको कोसँग आइराखेको छ? तपाईँहरूले पनि राज्यलाई खबरदारी गर्नु पर्यो। तपाईँहरू चाहिँ भनेदेखि चुपचाप लागेर उल्टापाल्टा कुरा गरिदिने अनिखेर हुन्छ त्यस्तो? उल्टो प्रश्न गरिदिने? राज्य यति सक्दैन। कति कति हजार चाहिँ भनेदेखि यहाँ लाखौँ लाख अरब खरब सुकुम्बासी छन् र 2-4 हजार 10-8 हजार होला उपत्यकामा। ल बढी भयो बढी।
तपाईँ राज्य गर्नुहुन्छ,
ल हामीलाई त्यो जिम्मा दियोस् न त। ल नेपाली कम्युनिस्ट पार्टीले त्यो चाहिँ भनेदेखि निकालोस् डाटा, सम्पूर्ण कुरा चाहिँ भनेदेखि सुकुम्बासी हुकुमबासी को को हुन् छानबिन गर्ने जिम्मा हाम्रो पार्टीलाई दियोस्।
अगाडि त तपाईँकै प्रधानमन्त्री थियो त,
होइन, अगाडि थियो, हामीले त छानबिन गरिरहेका थियौँ, कैयौँ सुकुम्बासीलाई चाहिँ जमिन बाँड्यौँ, त्यही भएर त आत्तिएर चाहिँ भनेदेखि दलालहरू चाहिँ
कति एक शताब्दी लाग्छ त छानबिन गर्नलाई?
के को टाइमै लाग्दैन यहाँ त्यत्रो।
अनि किन त गर्नु भएन तपाईँले चाहिँ?
होइन, हामीले त गरिराखेका थियौँ, गर्दा गर्दै हाम्रो त अल्पमतको सरकार ढालिहाल्यो त। अनि भ्रष्टाचारीलाई हामीले जेल हाल्ने मुख्य काम भनेको आज पहिला नम्बर कुरो गरिबहरूको छातीमा डोजर चलाउने होइन क्या यो राज्यको काम।
जे होस् भन्नु बहाना पाइयो। अनि
यहाँ अरब अरब एक सिग्नेचरमा खानेहरूलाई खोजी नीति केही पनि छैन।
तपाईँहरू राम्रो भए किन त हार्नुभयो त?
होइन, राम्रोलाई हराउने भन्दा पनि हार्ने कुरा र जित्ने कुरा यहाँ ठुलो कुरो भएन क्या। यो 5 वर्ष झेल्ली गरेर यो राज्य सत्ता चाहिँ भनेदेखि अब यो झेलखेल षड्यन्त्र तिकडम गरेरै खाने हो, जित्नेले हान्ने हो, सक्ने हो, ठिकै छ भनेर चाहिँ लाग्ने हो भने हामी पनि सकेका बेलामा हामीले पनि ठोक्ने हो, हान्ने हो, कसलाई लखेट्नु पर्ने हो लखेट्ने हो, त्यो घोषणा गर्नु पर्यो।
अनि आफै हार्ने अनि विरोध मात्रै गरिरहने,
होइन, विधिको एउटा चाहिँ शासन हो यो गणतान्त्रिक नेपालमा चाहिँ भनेदेखि सबै मानिसहरू चाहिँ भनेदेखि बस्न पाउँछन्, खान पाउँछन्, रमाउन पाउँछन्, हाँस्न पाउँछन् भन्ने लागेको हो भने ठिक छ। तर यो सरकार एकदम झेल्ली छ, षड्यन्त्रकारी छ। हिजो चाहिँ
कसरी समस्या समाधान हुन्छ त सुकुम्बासीको?
सुकुम्बासीलाई अघि भनिसकेँ, सरकारले एउटा निष्पक्ष आयोग बनाउने, त्यो आयोगले चाहिँ भनेदेखि नागरिक तहबाटै र त्यो चाहिँ सुकुम्बासीको लगत लिने, कहाँ कहाँ के के छ भनेर छानबिन गर्ने, त्यसको चाहिँ डाटा स्पष्ट ल्याएर सार्वजनिक गर्ने, अनि त्यो सांसदबाटै स्पष्टसँग देखाएर त्यहाँ चाहिँ भनेदेखि कुनै झेलखेल गर्नुपर्ने जरुरत छैन, कुनै बलै प्रयोग गर्नु पर्दैन। साँच्चै भन्ने हो भने यो समस्या समाधान गर्नु होइन, यहाँ त हलो अड्काउने गोरु पड्काउने यस्तो खालको काम भइरहेछ।
चाहे भने आँखा चिम्लेर समस्या समाधान हुन्छ।
एकदम मजाले हुन्छ, यो नहुने कुरै छैन। यहाँ एक सिग्नेचरमा अरब अरब रुपियाँ खानेहरू मोज गरेर चाहिँ बसिराखेका छन्, सुरा सुन्दरीसँग अँगालो मारेर चाहिँ भनेदेखि देश विदेश सैर गरेर मोज मस्ती चैन गरिरहेछन्। अनि एक छाक चाहिँ भनेदेखि बिहान बेलुका कसरी टार्ने भनेर खोला किनारा गन्धे ठाउँमा बस्न कसलाई रहर होला र? ती मान्छेहरूलाई चाहिँ पहिला नम्बर डोजर चलाउने भनेर जानु भनेको त यो त जनतालाई चाहिँ भनेदेखि साधारण जनतालाई जिस्क्याउनु हो। जिस्क्याएपछि साँच्चै भन्ने भने आगोसँग खेल्नु जस्तै हो यो।
अलिकति अब प्रसङ्ग बदल्छु।
हजुर,
होनहार अहिलेको जल्दा बल्दा गृहमन्त्रीले राजीनामा दिँदाखेरि सबैभन्दा खुसी तपाईँको अध्यक्ष भयो प्रचण्ड।
होइन, हामी कोही राजीनामा दिँदा खुसी वा बेखुसीको कुरै होइन।
डरले थुरथुर भइरहेको थियो, फसाउला कि पक्रिला कि भन्ने भइरहेको थियो, खुसी हुनुभयो नि त।
होइन होइन, सबभन्दा बढी त त्यही पार्टीका एक थरी मान्छेहरू खुसी भए, किनभने उसको ढङ्ग रङ्ग, उसको चालचलन हेर्ने मौका पाए त्यहाँभित्र पनि।
तपाईँलाई पनि चिलाएकोमा कनाएको जस्तो भयो।
होइन, हामीलाई त अब स्वाभाविक रूपमा यिनीहरू चाहिँ गलत तत्त्वहरू हुन्, यिनीहरू पनि लोभी पापी यही धरतीका हुन्, यिनीहरूसँग कुनै नीति कार्यक्रम योजना सिद्धान्त केही पनि छैन। यी मान्छेहरू पनि लोभी पापी नै हुन्, विदेशी डलरबाटै चाहिँ विदेशी फन्डिङबाटै सञ्चालित भएका हुन् भन्ने हामी त छर्लङ्ग थियौँ। अब जनता
जनताले त फेरि फर्क भनिरहेको छ नि त सुदनलाई,
होइन, जनताले फर्क भन्दैछन्, होइन हौ, यो त सुशीला आमैको पारा बोल्नुभयो तपाईँले त भाषा, कहाँ जनताले चाहिँ भन्छन् यस्तो?
होइन? माइतीघर मण्डलामै नारा देखियो, त्यत्रो जुलुस देखियो
यत्रो यत्रो चाहिँ भनेदेखि भ्रष्टाचार भएको, यत्रो घोटाला भएको, यत्रो चाहिँ बेइमानी भएको, यत्रो माफियाहरूसँग साँठगाँठ भएको, यत्रो देश लुटुवाहरूसँग चाहिँ साँठगाँठ भएको देखियो, अनि ऊ फर्किन्छ जान्छ।
होइन? मान्छेले सेयर त किन्न पाउँछ नि, उसको अध्यक्ष कस्तो के हो भन्ने कुरा।
यो त्यहाँदेखि सेयर किन्ने पनि त प्रक्रिया होला नि त, त्यहाँ पनि विधि विधान होला, त्यहाँ पनि नियम होला, त्यो सबै कुरो मिचेर अनि गलत नभइकन त्यो अर्काको चाहिँ सेयर त्यो कहाँ सार्वजनिक भएको थियो, कहाँ चाहिँ लिस्टिङ भएको थियो, कहाँनिर चाहिँ गएको थियो, कहाँ कहाँबाट आयो त्यो सेयर किन्ने पैसो, आफ्नो बाबुनी जीवनदेखि गैँडा खाट
त्यसो गलती थियो त सुदन गुरुङ, होइन? 46 48 पछिको सत्तामा रहने कर्मचारी नेता सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्दा तपाईँकै वर्षमान पनि डरायो, थुरुरु भयो, गर्नु हुँदैन भन्ने कारण के?
त्यसरी कहाँ ठुलो डरायो। अब वर्षमान यो तपाईँको फेरि ओली भएको जस्तो काइते कुरा बासी तर्क नफिट्नुहोस् न। हाम्रा
होइन, भनेको कुरा रेकर्डै छ त नि, मिडियामा आइरहेको कुरा।
पार्टीका अध्यक्षले जुन रोस्टरमा उभिएर चाहिँ मबाटै सुरु गर यो देशको चाहिँ भ्रष्टाचार कुशासनको अझ 46 सालदेखि यता, म त अझै 7 सालदेखि यता कोही बाँचेका छन् भने तिनको पनि छानबिन गर।
होइन, पूर्व अर्थमन्त्री वर्षमान पुनले चाहिँ किन भन्यो त त्यसो?
ज्ञानेन्द्र शाहबाटै सुरु गरौँ न, के ल भनेकै छैन।
किन भन्यो त वर्षमान पुनले चाहिँ?
अब तपाईँको चाहिँ यो कुरो मिडियाको कुरा छोडिदिनुहोस्।
ल मिडियामा त्यत्रो आइरहेछ,
यो वर्षमानभन्दा चाहिँ प्रचण्ड सानो हो।
त्यसो हावै हो त्यो कुरा, होइन?
प्रचण्डले भने, अध्यक्षले भने, संयोजकले भने कुरो ठुलो कि वर्षमानले भने कुरो ठुलो?
होइन, वर्षमानले कुम्लाएको थियो कि?
कुम्लियाको भए हालिदिनु लगेर जेल भनेकै छ त। अनि के यहाँ रोइलो गरिराख्नुपर्ने कारणै छैन।
त्यसो भए सबै सफा छ माओवादीभित्र, पूर्व माओवादी नेकपाभित्र।
हामी होइन, हामीभित्र पनि त्यस्तो खालको कमी कमजोरी भएको छ भने जुन अमलामा विष लाग्छ त्यही झर्छ, जसले विष खान्छ त्यो मर्छ।
हामीले अनुसन्धान गर्नु भनेको छ। कम्युनिस्ट क्रान्तिकारी हुनका लागि एक दिन गजे घलेले भिसी तोकमा पाए जस्तो, युद्ध लडे जस्तो, जिते जस्तो हुँदैन। जीवनभरि लडिरहनुपर्छ, जनता राष्ट्र पार्टी क्रान्तिको हितमा लागिरहनुपर्छ। एकदम स्वस्थ, एकदम स्वच्छ छविको हुनुपर्छ, इमान्दार हुनुपर्छ, हामी जस्तै हुनुपर्छ क्या। कोही काहीँ लोभ लालच स्वार्थमा हुनु हुँदैन, काहीँ सुविधाका पद, काहीँ सुरा सुन्दरी, काहीँ सुनको बाला माला यस्तो भिरेर हिँड्नु हुँदैन। यहाँ एक दुईवटा यसो त्यो ब्यागस्याग भिरिहाल्यो त यहाँ कत्रो चाहिँ काउछो भइराखेको छ, एउटा एउटा घडीसडी कसैले उपहार दिएको।
नेपालमा कम्युनिस्ट भन्ने त लोक हँसाउने कुरा भन्छ नि त। फेरि नेपालमा कम्युनिस्ट छ भन्ने त लोक हँसाउने कुरो भन्छ नि त। सर्वहाराको नेता, सर्वहारा भनेकै होइन, सर्वहाराको नेता भनिन्छ कम्युनिस्टलाई भन्ने कुरा छ।
यो त प्रतिक्रियावादीहरूले स्यालको उयो फिजाएका हुन्।
अनि सर्वहाराको परिश्रम बाहेक केही पनि हुँदैन भन्ने कुरा छ। तर सबैको घर छ, जग्गा छ यहाँ त।
ए घर सम्पत्ति पनि ओढाएर बस्ने हो जात कम्युनिस्टहरूको चाहिँ संसारका धनी हुनुपर्छ भन्ने हो, संसारको उत्कृष्ट जीवनशैली बनाउने हो कम्युनिस्टहरू भनेको।
ए भनेपछि यो चाहिँ ए मैले बुझिनँ रहेछु।
ए सम्पूर्ण महाराज ज्ञानेन्द्रको जस्तै सम्पत्ति दियो भने हिजोका सबैको बराबर हुनुपर्छ भनेको हो हामीले त।
त्यसो भए सम्पत्ति हुनेहरू कम्युनिस्ट, जो सम्पत्ति हुनेहरू कम्युनिस्ट।
ल संसारका धनी बनाउने हो कम्युनिस्टहरूले, कहाँ हरिकङ्गाल गरिब बनाएर हिँडाउने हो। एक थरी राजा साहेब भएर, रानी साहेब भएर, अभिजात वर्गको चाहिँ भनेदेखि भगवान्को अवतार भएर खाने, अरू चाहिँ भनेदेखि पैताला धुलो टिको लाएर हिँडिदिनु पर्ने, त्यो चाहिँ हुँदैन। असमानताको चाहिँ हाम्रो विरोध हो।
अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ?
नेपाली जनतालाई एकदम धैर्य धारण गर्न र ठिक कुरा असल खराब शत्रु मित्र चिन्न, बेलामा बुद्धि पुर्याउन, पहिला चाहिँ बुद्धि नपुर्याउने अनि त्यस पछाडि चाहिँ पश्चाताप गरेर टाउकामा हात लाएर चाहिँ अहिले बालेनलाई चाहिँ भन्दै भोट हाल्न गल्ती गरिएछ भनेर चाहिँ तालुमा हात लाएर हिँड्नु भएको छ। हामीले धेरै हिजो खबरदारी गऱ्यौँ, मान्नु भएन। अब कतिपय टिकडम जाल झेल षड्यन्त्र भयो, बाक्सा साटियो, के के भयो के के भयो, सत्ता अब झेलखेलबाट चल्ने हो। हामीलाई यो कुरो राम्ररी थाहा छ। हामीले चाहिँ अब त्यसो नगरौँ भनेको हो। ती कुराहरूमा अब जोगिँदै अब बुद्धि सपारेर फेरि पनि राम्रो ढङ्गले चाहिँ भनेदेखि अगाडि बढ्नका लागि अनुरोध विनम्रता गर्छु।